दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा फरक विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्छौँ जनप्रतिनिधिसँग। जनप्रतिनिधि सेवक हुन्, जागिरे होइनन् भनेर चाहिँ भनिन्छ। अझ विशेष त महिला जनप्रतिनिधिको काँधमा थप जिम्मेवारी हुन्छ। अधिकांश घरको धन्दा सकेर हैन, त्यसपछि बिहान राति नभनिकन जनताको सेवामा खटिरहन कठिन पनि पर्छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि जुटेका छौँ पोखरा महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष राधिका शाही योगीजीसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आराम हुनुहुन्छ?
हजुर
2 वर्ष भयो यहाँले आफ्नो चाहिँ कार्यकाल निभाउनु भएको।
हजुर
यो 2 वर्षमा जुन तपाईँले जनप्रतिनिधि अर्थात् तपाईँ उठ्दाखेरि, तपाईँ चुनाव लड्दाखेरि एउटा चाहिँ खाका ल्याउनु भएको थियो, त्यो अनुसार चाहिँ, त्यो खाका अनुसार चाहिँ तपाईँले काम गर्नु भएको छ यो 2 वर्षमा?
हजुर। यो 2 वर्षमा विशेष मेरो त 7 वर्ष हुन्छ। अब म 5 वर्ष अगाडि पनि सदस्य भएर काम गर्ने मौका पाएँ, कार्यपालिका सदस्य भएर काम गर्ने मौका पाएँ भने अहिले अब प्रमुखै पदमा वडाको वडा अध्यक्षको रूपमा काम गरिरहँदा अब हिजोका केही गरेका अधुरा काम र हामी आइसकेपछि हामीले जनताको अगाडि बोलेका कुराहरू, अब वडालाई कस्तो बनाउने भन्ने कुराहरूको हाम्रो जुन एउटा ध्येय र उद्देश्यका साथ हामी आएका छौँ, त्यसमा अब हाम्रो वडा विशेष गरेर जनसङ्ख्याको हिसाबले असाध्यै ठुलो वडा छ।
प्रतिनिधित्व एउटा चाहिँ
47,000 करिब करिब हाम्रो जनसङ्ख्या छ भने अब जनघनत्व 60-70 हजारको भइसकेको छ। र फेरि त्यो आफ्नै प्रकृतिको एउटा पर्यटकीय वडा हो, 6वटा वडाको बिच सेन्टरमा छ र त्यहाँ अब विश्वकै नागरिक आउने एउटा आँगन पनि हो। किनभने त्यहाँ गुप्तेश्वर गुफा, पातले छाङ्गो, माउन्टेन म्युजियम, बन्दिजम, ऐतिहासिक ढुङ्गे साँगो लगायतका अनि हाम्रो फेवाताल पनि हामीसँगै जोडिन्छ। यी विभिन्न यो पर्यटकीय र धार्मिक स्थल र राम मन्दिरदेखि लिएर कृष्ण मन्दिरदेखि लिएर थुप्रै मन्दिरहरू र सँगसँगै अहिले 22को त्यो शिव मन्दिरको पनि ओए त्यो भएको हुँदा हाम्रो वडा असाध्यै धार्मिक, सांस्कृतिक सँगसँगै पर्यटकीय वडा छ।
भनेपछि तपाईँले चुनाव लड्दाखेरिको प्रतिबद्धता कतिको पुरा गर्दै हुनुहुन्छ त?
यसलाई अब त्यो कुरा जोड्दैछु। त्यो भएको हुनाले हामीले पर्यटन सँगसँगै धार्मिक सँगसँगै त्यहाँको भौतिक विकास र सामाजिक विकास हामीले गर्न पर्ने हाम्रो दायित्वभित्र अहिले हामीले गरेका कामहरू सबैभन्दा पहिला नागरिकको न्यूनतम आवश्यकता भनेको खानेपानी, विद्युत, हैन, स्वास्थ्य, शिक्षा नै हो। त्यस अन्तर्गत हामीले अहिले स्वास्थ्यको लागि विशेष गरेर नागरिकलाई सहज होस् भन्ने उद्देश्यका साथ सहरी स्वास्थ्य केन्द्र निर्माण गरेका छौँ। निर्माणाधीनमा छ, अब सम्पन्न हुनेछ। हाम्रो भवन एक तलाको थियो, अहिले हामीले पूर्ण रूपले भौतिक संरचना पूर्ण भएको छ। अब दक्ष जनशक्तिको खाँचो छ। अनि त्यसपछि हाम्रो वडा कार्यालय पनि अलि साँघुरो हाइवेमा नागरिकलाई असाध्यै कार्य सम्पादन गर्दा हामीलाई पनि अलिकति गाह्रो भएको अवस्था थियो भने अहिले वडा कार्यालय निर्माणाधीनमा छ। हामी अब 6-7 महिनापछि सर्दैछौँ। त्यो कार्यालय भनेको सधैँको लागि सबैको लागि हुने काम चाहिँ भयो।
हजुर हजुर
र सँगसँगै त्यहाँको पर्यटन प्रवर्धनको लागि हामीले विभिन्न धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, पार्क निर्माण, धार्मिक स्थलहरूलाई चाहिँ व्यवस्थित, सँगसँगै सार्वजनिक शौचालयको पनि व्यवस्था हामीले गरेका छौँ।
हजुर
एउटा डेभिस हलमा छ भने एउटा शहीद चोकमा छ, हामीले सार्वजनिक शौचालय बनाएको। र साथै त्यहाँको बाटो चाहिँ धेरै नै हाम्रो हाइवे चाहिँ सडक डिभिजन मार्फत पर्छ, त्यहाँभन्दा भित्रका बाटाहरू धेरै पिच भइसकेका छन्। तर नयाँ बस्ती बढ्दै गएको हुनाले केही केही ठाउँहरू अझ पनि हाम्रो स्रोतको अभावले कमी छ। र साथै खानेपानी हामीले करिब करिब पूर्ण बनाएका छौँ, केही केही ठाउँमा बाँकी छ, त्यसलाई व्यवस्थित गर्दैछौँ खानेपानीको पनि।
हजुर
र साथै त्यसको लगावा नागरिकलाई, महिलाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई अवेरनेस कार्यक्रम सँगसँगै हामीले जोडेका छौँ। त्यसको सँगसँगै हामीले विद्यालयहरूलाई विद्यालय स्तरीय खेलकुद प्रतियोगिताहरू राखेर उहाँहरूको क्षमता प्रस्फुटन गरेर फुटबल, भलिबल, ब्याडमिन्टन, बुद्धिचालदेखि लगायतका हामीले खेल पनि विद्यार्थीसँग जोडेका छौँ।
हजुर हजुर।
र विद्यालयहरूलाई अझ गुणस्तरीय शिक्षा दिनको लागि कसरी व्यवस्थित गर्ने भन्ने उद्देश्यका साथ संस्थागत र सामुदायिक विद्यालयमा व्यवस्थापन समितिको जुन हाम्रो नीतिगत र कन्सेप्ट छ त्यसलाई सबैलाई अनिवार्यताको रूपमा हामीले व्यवस्थापन समिति बनाउन अनुरोध सँगसँगै 3-4वटा विद्यालय त हाम्रो अब हाम्रै माताहत भएको हुनाले सामुदायिक भएको हुँदा त्यो छ नै, हामीले नै बनाउनुपर्छ। यता अब संस्थागतमा चाहिँ हाम्रो जनप्रतिनिधि प्रतिनिधि रहने गरी त्यहाँको व्यवस्थापनले एउटा व्यवस्थापन समिति बनाउनु पर्ने हुन्छ। धेरै स्कुलको बनिसकेको अवस्था छ र अब उहाँहरूलाई नि जोइन्टली रूपले एउटा अन्तर्क्रिया गरेर हामीले कसरी शिक्षालाई गुणस्तरीय बनाउन सक्छौँ, सिपसँग जोड्न सक्छौँ, यहाँको उत्पादनसँग जोड्न सक्छौँ भन्ने कुराहरूमा हाम्रो छलफल अन्तर्क्रिया भइराखेको अवस्था छ। र महिलाहरूलाई पनि अलिकति नेतृत्व गर्न सक्ने, आफ्नो कुरा राख्न सक्ने, बैठक सञ्चालन गर्न सक्ने सँगसँगै सिप विकासमा पनि हामीले ध्यान दिएका छौँ।
हजुर।
त्यसमा अब बालबालिकाहरूलाई पनि आफ्नो अन्तर्निहित क्षमता प्रस्फुटन गर्नको लागि बाल क्लब मार्फत के अरे हाजिरजवाब प्रतियोगिता, त्यसपछि वक्तित्व कला, अब वैदेशिक एउटा अहिले मोह जुन विद्यार्थीहरू बढेको छ त्यसलाई न्यूनीकरण गर्न र अहिलेका अवसर र चुनौती के छ त भन्ने कुरामा हामीले बाल क्लब मार्फत हामीले विद्यालय स्तरीय सबैको प्रतिनिधित्व हुने गरी हाजिरजवाब प्रतियोगिता पनि गरेका थियौँ। लगायत थुप्रै अवेरनेस कार्यक्रम त एउटा पाटो रह्यो, तर विकाससँग जोड्दा विकास हाम्रो के छ, पूर्वाधार मात्रै भन्ने छ। पूर्वाधार मात्रै होइन, पूर्वाधार सँगसँगै सामाजिक र विकास पनि त्योभित्र पर्ने हुँदा कृषि सँग जोड्ने कुरा हामीले कौशी खोतीलाई जोड गरेका छौँ। फोहोर मैला चाहिँ न्यूनीकरण गर्नको लागि वर्गीकरणको हामीले प्रशिक्षण अवेरनेस कार्यक्रम टोल टोलमा आमा समूह दिएर हामीले कम्पोस्ट बिन पनि वितरण गरेका छौँ। फोहोरलाई वर्गीकरण गर्ने र जुन मलजन्य र कुहुने कुराहरू छ त्यसलाई मललाई परिणत गरेर कौशी खेतीको एउटा सिर्जना गर्ने भन्ने हाम्रो त्यो उद्देश्यसँग हामीले जोडेका छौँ।
हजुर हजुर हजुर। पोखरा महानगरपालिका वडा नम्बर 17 अघि पनि भन्नुभयो, ठुलो वडाको रूपमा चाहिँ अब हिजोको दिनमा सदस्यको रूपमा काम गरिरहँदा अहिले यो 2 वर्ष चाहिँ वडा अध्यक्षको रूपमा चाहिँ काम गरिरहँदाको चाहिँ फरकता त धेरै पाउनु भएको होला होइन।
हजुर, ठुलो छ। हजुर हजुर,
अब सदस्य हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने यो ठाउँमा यो काम गर्न पाएँ, यो ठाउँमा यो काम गर्न पाएँ, नेतृत्वमा नपुग्दाखेरि त आफूसम्म त्यो पहुँच पनि त हुँदैन थियो होइन। अब अहिले त तपाईँ नेतृत्व पाउनु भएको छ होइन।
हुँदैन थियो। हजुर
अब विभिन्न कामहरू चाहिँ यहाँले चाहिँ भन्नुभयो, जुन मैले प्रतिबद्धता जाहेर गरेको थिएँ त्यही अनुरूप चाहिँ काम गर्दै आइरहेको छु भनेर चाहिँ भनिरहँदाखेरि ओडामा चाहिँ आउने या चाहिँ होइन मुख्य कामहरू चाहिँ या चाहिँ ओडालाई चाहिँ सम्बोधन गर्न आउने कस्ता खालकाहरू चाहिँ विशेष त कामहरू चाहिँ देख्नुभयो?
हजुर। अब वडा अध्यक्षको हिजो सदस्य रहँदाको जिम्मेवारी र अहिले अध्यक्ष हुँदाको जिम्मेवारी त धेरै फरक त। हामीले पहिला सदस्य हुँदा एउटा सेक्टरको होइन एउटा विधाको काम गर्थ्यौँ, पर्दा सबै गरे पनि अहिले त सबै अल हेर्न पर्ने हुन्छ, अल जिम्मेवारी आफूले लिनुपर्ने हुन्छ वडाभरिको। त्यसमा विशेष गरेर अब हामीले अहिले 36वटा सिफारिस वडा अध्यक्षको सिफारिसमा अब हस्ताक्षर प्रमाणीकरण गरेर पठाउनुपर्छ, सिफारिस पठाउनुपर्छ। अब नागरिकताको विषय भयो, नाता प्रमाणित भयो, त्यसपछि चार किल्ला, घर बाटोदेखि लिएर थुप्रै सिफारिसहरू, नाता प्रमाणित, एउटै व्यक्ति हो, अविवाहित, त्यसपछि अब अस्थायी बसोबास, अनि नाम फरक हुन्छ, यो व्यक्ति एउटै हो भनेर पनि पठाउनुपर्छ। त्यसपछि वैदेशिक रोजगारमा जानेलाई आय प्रमाणित, व्यवसाय प्रमाणित लगायत थुप्रै हाम्रो 36वटा छ। 36 मध्ये अहिले लेखत पनि एउटा थपिएको छ, 37 भएको छ। पठाउनु पर्ने हुन्छ भने त्यति मात्र होइन, कोही बालबालिकाको कुनै अभिभावक नहुँदा सूचक पनि बस्नुपर्छ अथवा अभिभावक हुनुपर्छ। त्यसमध्ये म एकजना अभिभावक के अरे बालकको म अभिभावक बनेको छु, जहाँ कि आमा बुवा कोही पनि हुनुहुन्न, तर म ओडा भनौँ, मभन्दा पनि वडा अध्यक्ष अथवा वडा कार्यालय सूचक बसेर नागरिकता निकाल्ने काम गरेको छु। यस्ता थुप्रै समस्या छन् हाम्रो वडामा। यो अलिकति धेरै जिल्लाको बसोबास भएको हाम्रो वडा छ।
हजुर। अब हजुर।
त्यसमा मैले थोरै जोड्न खोज्दाखेरि धेरै कसैको जन्म दर्ता छैन होइन, कसैको विवाह दर्ता छैन, के अरे कसैको दुईवटा श्रीमती छ, एउटाको चाहिँ बिहा दर्ता गरिदिएको छैन, ती बच्चाहरू एससी दिइसके, उनको जन्म दर्ता छैन, उनीहरू रोजगारीको सिर्जना नागरिकता निकाल्न पाउँदैनन्। यस्ता जटिल समस्या पनि छन्। केही कानुन त हामीले गर्न मिल्ने छन् भने केही गर्नै नमिल्ने अपवादको रूपमा छन्। ती अपवादको रूपमा भएकालाई पनि हामीले विधिले मिल्ने र कानुनी राय सल्लाह अनुसार हामीले ती समाधान पनि गरेका छौँ। त्यसमध्ये तपाईँको 60 वर्ष पुगेर अहिलेसम्म नागरिकता नभएको महिलाहरूले पनि उहाँका छोराछोरी छन्, अब श्रीमानको थाहा छैन, तर उहाँ 60 वर्ष पुगिसक्नुभयो, ज्येष्ठ नागरिक भत्ता खाने बेला भइसक्यो, तर यहाँ नागरिकता छैन। अब कसरी उहाँलाई आमाले गर्दा आमा त त्यो बाटो वञ्चित भयो नै, तर छोराछोरी पनि वञ्चित हुने अवस्था थियो।
वञ्चित।
तर उहाँहरूको माइतीको सूचक राखेर उहाँहरूको बुवाको नाता जोडाएर होइन, सूचक राखेर उहाँको नागरिकता निकालेर अहिले ती बच्चाहरूले पढ्न पाएका छन्। त्यो हामी आफूलाई सन्तुष्टि लाग्छ क्या सबभन्दा त्यो। ती लगायत थुप्रै कुराहरू नागरिकताका समस्या यस्ताहरू छन्, हामीले कानुन रूपले सल्लाह गर्नुपर्ने रहन्छ नै।
हजुर।
तर कतिपय चाहिँ डकुमेन्ट पुग्दैनन्, प्रेसरको रूपमा आउँछन्। तर उहाँहरूले हामीले दिएको, हामीले जिताएको जनप्रतिनिधि हो, गर्नुपर्छ भन्ने लाग्छ। र हामीलाई पनि के छ छुट, के छुट छैन भने जनताको जनप्रतिनिधि भएर काम त गर्नुपर्छ, त विधि र नीतिमा रहेर कानुनको दायरामा गर्नुपर्छ।
कानुनीको दायरामा
र त्यसै भएर होला जनताको जनप्रतिनिधि डाइरेक्ट त्यो के अरे क्षेत्रमा अथवा वास्तविक के हो बुझेर गर्छन् भनेर केही त हामीले मुचुल्काको आधारमा होइन त्यहाँ बुझेर गर्ने कुरा र कानुन मिसाएर गर्ने कुरा फरक छ। तर कानुनी रूपले केही पनि गर्न नसकिने कुरा त हामीले त्यो त गर्न पनि मिलेन र कतिपयहरूको अपेक्षा चाहिँ अब गरिदिएनन् भन्ने हुन्छ।
भन्ने हुन्छ, गुनासो चाहिँ हुन्छ।
हुन्छ।
अब यो गुनासोको कुरा गरिरहँदाखेरि अस्ति भर्खर मात्र चाहिँ यहाँहरूको सार्वजनिक सुनाइ भएको थियो होइन।
हजुर,
हुन त काम गरिरहँदाखेरि चाहिँ ती खालका गुनासाहरू आएनन् भने काम गर्नलाई फेरि त्यो प्रोत्साहन पनि हुँदैन, ओहो मैले चाहिँ यो गर्नुपर्ने रहेछ है भन्ने चाहिँ हुन्छ।
आउँछन्। हजुर हजुर।
त्यो गुनासाका पोकाहरू फुकाइरहँदाखेरि कसरी चाहिँ यहाँले ती गुनासाहरूलाई चाहिँ लिनुभएको छ, अब कसरी चाहिँ काम गर्नुपर्छ, के के रहेछन् त गुनासाहरू भन्ने पनि थाहा पाउनुभयो होला नि।
गुनासा मैले के महसुस गरेँ भने बाटा त कुनै बाँकी छैनन्। यो मान्छेको सानो कामले पनि हामीसँग त हजारौँजना ठोक्किन्छन्, एकजना व्यक्ति त एउटा काम लिएर आउने हो। उसले जब भनेको बेलामा आफ्नो जनप्रतिनिधि अथवा वडा अध्यक्षलाई भेट्दैन होइन, त्यो काम गर्न उसले त्यो समयमा अनि पाउँदैन, उसलाई चाहिँ सबैभन्दा दुःख त्यहाँ हुँदो रहेछ। मैले महसुस गरेको कुरा त्यहाँ बाटो उसको अगाडि बनाइदिएर पनि भने बाटो के रहेछ, क्षणिक रहेछ। बाटो बनाइदियो भने एकछिन ओहो राम्रो भयो बनाइदिनु भयो वडाले भन्ने कुरा भयो। वडाले बनाउने भन्दा पनि हाम्रो त कर्तव्य हो, नागरिकलाई उहाँकै तिरबरोको पैसाले विकासमा लाउने हो होइन, त्यो त नीतिगत रूपमा कुरा छ। हुँदा पनि उहाँहरूको सबैभन्दा आइदिएर कमसेकम केही नदिए पनि मैले भोट दिएको व्यक्ति हो, एकचोटि भेटेर एकचोटि के छ मात्रै भनिदियो भने उहाँहरू चाहिँ सर्वस्व दिए जस्तो ठान्ने त्यो महसुस हुँदो रहेछ नागरिकलाई। मैले त्यो अनुभूति पाएँ। दोस्रो कुरा उहाँहरू आइसकेपछि जुन दिन आउनुभयो त्यो दिनमा हामीले सेवा दिन सकेनौँ भने उहाँलाई चाहिँ भित्रबाट भेटाएनौँ, हामीले काम हाम्रो रोकियो। उहाँ त अब मानौँ एउटा काम गरेर कहाँ जानु थियो होला है, के अर्को काम थियो होला, त्यो ह्याम्पर भयो नि त। तर कतिपय कुरा हामीलाई जनप्रतिनिधिलाई के छ भने हेर्दा ठ्याक्कै कर्मचारी जस्तै बनाइदिएको छ। 10देखि 5सम्म हामी त्यो नभइकन हामी हाम्रो साइन अथवा सिग्नेचर नभइकन त्यो अगाडि बढ्दै बढ्दैन,
5 हेर्दा कर्मचारी हो तर जागिरे चाहिँ होइन।
जागिरी चाहिँ होइन, त्यस्तो बनाइदिएको छ। तर हामी 24 घन्टा जनताको लागि हामी खटिनु परेको छ। 7 बजे भने पनि हामी हिँड्छौँ, 8 बजे भने पनि हिँड्छौँ, 2 बजे फोन आए पनि रिसिभ गरेर यहाँ पहिरो गयो भनेका छन् त्यहाँ गएछौँ, यहाँ मान्छे के अरे चोरी भयो भनेका छन् त्यहाँ, यहाँ आगलागी भयो अथवा विभिन्न अब यहाँ कोही ह्याङ्गिङका कुरा हुन्छन्, केही थुप्रै यो लागु औषधका कुरा समातिन्छन्, त्यहाँ जनप्रतिनिधि रोबर नभई त्यहाँ कामै फुक्दैन, त्यस्तो बनाइदिएको छ नीतिले।
भएन।
तर हामीलाई त यति के भन्ने, यसलाई भन्न मिल्छ मिल्दैन होइन, असाध्यै के परीक्षण यो जनप्रतिनिधि जनताको जनप्रतिनिधिलाई परीक्षणको लागि बनाइदिए जस्तो लाग्छ, सक्छन् या सक्दैनन् यिनीहरू भनेर यतिसम्मको जिम्मेवारी काँधमा छ। तर हामीले आफूले सके जति सक्ने जति, फेरि एकजना वडा अध्यक्षले मात्रै होइन, त्यहाँ 5-4 जना वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू हामीले सेक्टर बाँडिदिएको छ, क्षेत्र बाँडेको छ। विभिन्न सेक्टरमा जग्गाको मुचुल्का आउँछ एकजना वडा सदस्य जानुहुन्छ, अब नागरिकताको मुचुल्का आउँछ एकजना वडा सदस्य जानुहुन्छ, अब काहीँ मान्छे झुन्डिएको हुन्छ, हामी नजाँदासम्म डोरी काटिँदैन, त्यहाँ पनि अब जनप्रतिनिधि पुगेको हुनुपर्छ। काहीँ झगडा हुन्छ त्यहाँ उभिनु परेको छ, काहीँ चोरी हुन्छ, विभिन्न सेक्टरमा 5 जनालाई हामी हम्मे हम्मे काम चाहिँ हाम्रो वडामा सानो जनसङ्ख्या भएको ठाउँमा म भन्न सक्दिनँ। 47,000 जनसङ्ख्या भनेको एउटा त नगरपालिका हो, सानो दुर्गम क्षेत्रको त नगरपालिका हो नि। 27,000 28,000 भयो नगरपालिका भन्छ त्यो क्षेत्रमा भने हाम्रो त 46,005 हाम्रो जनसङ्ख्या हो, जनघनत्व त कति छ कति छ होइन।
धेरै छ।
भने हामीले चाहिँ एकदमै एउटा अहिलेसम्म 2 वर्षको पिरियडमा इमान्दारीका साथ हामीले यो काम गरेका छौँ। तर त्यो काम जनतालाई कति महसुस दिलाउन सक्यौँ या सकेनौँ भन्ने कुरा हामी उहाँहरूप्रति नै छोडिदिन्छौँ।
भयो। हजुर।
र कतिपय काम गर्ने क्रममा समय व्यवस्थापन गर्न हामी त दुईवटा टोपी लाउनुपर्छ। वडामा बस्दा वडा अध्यक्ष हुनुपर्छ, कार्यपालिकामा आउँदा कार्यपालिकाको टोपी लाउनुपर्छ। हामी वडामा आफ्नो वडाको एरियाको मात्रै अब त्यहाँभित्रकै काम गर्नुपर्छ भने महानगर आउँदा त्यतिसै वडाको भिजनलाई हामीले टेकेर काम गर्नुपर्छ। हाम्रो दोहोरो भूमिका छ। त्यो भएको हुनाले पनि समय व्यवस्थापन गर्न एकदमै हम्मे हम्मे हामीलाई चाहिँ त्यो एकदम के हुँदा त्यो यहाँ 5 मिनट दिन्छु भन्दा यता 5 मिनट ह्याम्पर हुने, त्यो भएको हुनाले एकदम ट्याक्कै समय चाहिँ व्यवस्थापन गर्न हामीलाई असाध्यै गाह्रो अवस्था छ। तापनि हामी भ्याएसम्म अब बाटैमा भए पनि साइन गरिदिएका छौँ, आफू बैठकमै भए पनि त्यहीँ साइन गरिदिएका छौँ होइन। त्यो कुर्सीमै बसेर गर्नुपर्छ भन्ने मान्यता हामीसँग छैन र समयले पनि दिएको छैन।
सकभर जनताको काम नरोकियोस् भन्ने कुरा चाहिँ।
नरोकियोस्, जनताको सरल रूपले होस् भनेर हामीले काम व्यवस्थापन त्यसरी गरेका छौँ। तर हाम्रो वडाको अहिलेसम्म अब यो हेरिरहँदा सबैभन्दा राजस्व बढी उठाउने वडा हाम्रो वडा हो है। अघिल्लो वर्षमा पनि हाम्रो वडाले 17 नम्बर वडाले नै राजस्व बढी उठाएको थियो, अहिले पनि 17 नम्बरले नै बढाएको छ। त्यो अनुसार हाम्रो बजेट निर्धारण हुन्छ, जनसङ्ख्या, बजेट के अरे राजस्व, कार्य सम्पादन। कार्य सम्पादनमा पनि यो घमण्डका साथ यहाँ भन्नुपर्दा अब हुन त म सबैको जनप्रतिनिधि हो, महिलाको मात्रै होइन, तर जेन्डर त मेरो महिला हो नि होइन, महिला हो नि, म आमा पनि हो, छोरी पनि हो, दिदीबहिनी पनि हो, बुहारी पनि सबै हो नि।
हो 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 बुहारी पनि हो, सबै कुराको भूमिका चाहिँ छ।
त्यो भइरहँदा अहिलेसम्मको महानगरपालिकामा घमण्डका साथमा के भन्छु भने 100% कार्य सम्पादन भएको छ। सबभन्दा बढी 4-6 महिनाको जुन प्रतिवेदन ऊ थियो वडाभरिको सबैभन्दा राम्रो चाहिँ हाम्रो वडाको थियो कार्य सम्पादनमा। यो त मेरो मात्रै ऊ होइन, त्यहाँ भएका सबै कर्मचारी, मेरा जनप्रतिनिधि साथीहरू, हाम्रा अनुशासित नागरिकहरूको श्रेय हो नि त। समयमा काम सम्पन्न गरिदिनु अनि समयमा हामीले त्यो व्यवस्थापन गर्नु भनेको सबै जोडिएर हामी त्यतिखेर कार्य सम्पादनमा 1 नम्बर थियौँ। त्यति मात्र होइन, हाम्रो हिउँदे नगरसभामा यदि हाम्रा बजेटका शीर्षक मिलिया छैनन् भने रकमान्तर अनि शीर्षकान्तर भनेको रकम अर्को योजनामा गएर अर्को शीर्षक, त्यो योजनामा काम भएन र अब अर्को गर्ने भन्ने थुप्रैको चाङ हुन्छ।
भएन,
तर एउटै एउटा हाम्रो कुनै पनि योजना हाम्रो रकमान्तर पनि गर्नु परेन, शीर्षकान्तर पनि गर्नु परेन।
जुनको लागि बजेट आएको थियो त्यो अनुसारले गर्नुभएको छ।
त्यो त्यसैमा हामीले हाम्रो चाहिँ हामीले गरेको प्लानिङ अथवा हामीले गरेको योजना वास्तविक रहेछ नि भन्ने त्यसले प्रमाणित गर्छ।
अब यहाँले चाहिँ बजेटको कुरा गरिरहँदाखेरि वडामा बजेट चाहिँ ल्याउनुहुन्छ होइन, अनि काम चाहिँ कसलाई प्राथमिकतामा कसरी चाहिँ काम गर्नुभएको छ, कसलाई धेरै चाहिँ प्राथमिकता दिनुभएको छ त काम गर्दाखेरि?
हजुर, यस्तो छ, हामी अहिले पनि हाम्रो दिग्दर्शन अथवा महानगरपालिकाको हामीलाई त्यति चाहिँ वडाको एउटा दिग्दर्शनमा रहेर काम गर्नुपर्ने हुन्छ। अब टोटल बजेटको 10% हामीले मर्मत सम्भार होइन, विद्यालय सङ्घ संस्था भनेर हामीले छुट्याउनै पर्ने हुन्छ। त्यसको टोटल पहिला चाहिँ 10% थियो, अहिले 5% चाहिँ हामीले विपदमा छुट्याउनुपर्छ। त्यसपछि 75 अहिलेको उसमा 75% पूर्वाधारमा छुट्याउनै पर्ने। यहाँ के भयो भने धेरै वडाहरूमा म एउटा जिम्मेवार, म के अरे एउटा महानगरपालिकाको कार्य सम्पादनको लागि एउटा नेतृत्व भएको हुनाले मैले के भन्नुपर्छ भन्दा हामी बजेटको लागि, बजेट सिद्ध्याउनको लागि बजेट योजना होइन होइन। योजना कतिको प्रभावकारी छ, त्यो कतिको नागरिकमुखी छ होइन, अथवा कतिको जनमैत्री छ, त्यसको भोलि आउटपुट के आउँछ भन्ने योजना हो। त्यो गरिरहँदा कतिपय ठाउँमा चाहिँ धेरै पूर्वाधारमा कम, अरू चालुगतमा अलिकति धेरै छुट्याइएको, त्यो वास्तविक स्थानमा कहिलेकाहीँ नभएको भन्ने धेरै त्यो आवाज आउँदाखेरि अहिले महानगरपालिकाले 70% टोटल बजेटको 75% चाहिँ पूर्वाधारमा छुट्याउनै पर्ने भनिसकेपछि हामी 75% छुटाउनै पर्यो। त्यसपछिको 25%लाई चालु गरेर राख्ने कुरा हुन्छ। अनि कार्यक्रमको चाहिँ छुट्टै नै हामीलाई चाहिँ त्यसमा छुट्टै छुट्याइदिएको हुन्छ, यो कार्यालय व्यवस्थापनको लागि भनेर छुट्टै छुट्याएको हुन्छ। त्यसमध्येमा हाम्रो वडा असाध्यै ठुलो भएको हुनाले हामीलाई 19 लाख छ भने अरूलाई 15 लाख छ। 5,000को पनि वडा छ, 10,000को पनि वडा छ, मेरो त चारौँ पाँचौँ छैटौँ गुणा छ त। हामीले अब पत्याउनु, अब यो भन्दा नपत्याउन नि सकिन्छ। कहिलेकाहीँ यो हाम्रो कुनै बनाउँदा बिग्रिन सक्छ नि त डेट होइन, त्यो अक्षर केही त्यहाँ फरक भयो भने हामीले उल्टो फर्काएर पनि हामीले टाइप गरेर पठाएको छौँ। त्यति हामीलाई अलिकति यो कार्यालय व्यवस्थापनमा असाध्यै कठिनाइ छ। सबैभन्दा नक्सा पास हुने वडा हाम्रो हो, सबैभन्दा सिफारिस धेरै जाने वडा हाम्रो हो। एउटा विदेशमा जानको लागि डकुमेन्ट बनाउन 15-20वटा कागज एकैचोटि चाहिन्छ। त्यहाँ काहीँ केही अक्षर बिग्रियो अब होइन, अब के शर्मा हुने बेलामा SHARMA नभएर बिचमा आर छुट्न सक्छ नि, त्यो सबैमा छुट्यो नि, सबै फाल्न पर्यो। कति हामीले अप्ठ्यारो, यस्ता यस्ता कठिनाइ, प्राविधिक कठिनाइ हुन्छन्। त्यो भएको हुनाले अब राजस्वदेखि लिएर कार्य सम्पादनमा हामीले वडामा पनि विकासभन्दा पनि नागरिक मैत्री वडा कसरी बनाउने भन्ने हाम्रो सुशासनसहितको भन्ने नै हो।
हजुर।
त्यसमा अहिले हामीले एकद्वार प्रणाली गरेका छौँ। सचिव एकै ठाउँमा होइन, सामाजिक सुरक्षाको पनि एकै ठाउँमा, अनि टाइप गर्ने पनि एकै ठाउँमा, चार किल्ला लिने पनि एकै ठाउँमा, सिफारिस सबै लेख्ने, त्यहाँ एक अर्कामा कनेक्सन भएर काम छिटो होस् भन्ने उद्देश्यका साथ दर्ता चलान पनि नजिकै राखेर हामीले कार्य सम्पादन गरेका छौँ। पहिला के थियो भने सचिव माथिल्लो 3 तला माथि हुने, अध्यक्ष बिच तला हुने, त्यो निवेदन लिने तल हुने। अब त्यो के के चाहिन्छ भन्ने डकुमेन्ट के अरे नागरिकलाई त थाहा हुँदैन।
तल माथि
त्यहाँ आउँदै राम्रोसँग उहाँहरूलाई चाहिँ के अरे यो चाहिन्छ नभनिदिँदा उहाँ धेरै दुःख पाएको अवस्था थियो। ज्येष्ठ नागरिक के अरे अपाङ्गता भएका व्यक्ति आउनुहुन्छ, 3 तला माथि त चढ्न सक्नुहुन्न नि। त्यो हिसाबले हामीले तल्लो फ्लोरमा त्यो काम गरेका छौँ। त्यसको लागि सहजीकरणको लागि हामी निर्वाचन हुने बित्तिकै 3टा निर्णय गरेका थियौँ। 3टा निर्णयमध्ये एउटा हेल्प डेस्क, लेख्न सक्नुहुन्छ आफै लेख्न दिने होइन, लेख्न सक्नुहुन्न लेखिदिने, अथवा यी डकुमेन्ट चाहिन्छन् भन्ने कुरा हेल्प डेस्क राखेका छौँ। त्यसपछि अर्को निर्णय थियो हाम्रो सहरी स्वास्थ्य केन्द्रमा नियमित चेक जाँच गर्ने गर्भवती महिलाहरूलाई पोषण प्याकेज अहिले हामीले दुइटै सुरुवातदेखि अहिलेसम्म दिइराखेका छौँ। त्यो गर्नुको उद्देश्य के थियो, समयमा आफ्नो चेक जाँच गर्लान् होइन, अब भिटामिनको कमी होला, आइरनको कमी होला, त्यहाँ लगायत थुप्रै परामर्श हाम्रो सहरी स्वास्थ्य केन्द्रमा आयो भने उहाँहरूले सहज सुविधा पाउनुहुन्छ भनेर हामीले त्यो त्यति एउटा प्याकेजले उहाँलाई पूर्ण त हुँदै हुँदैन, एउटा उहाँहरूलाई प्रेरित गर्नुको लागि हामीले त्यो कार्यक्रम पनि सुरुवात गरेका छौँ।
हुँदैन हो।
असाध्यै हामीले 3टा सेक्टर 3टा समयमा ती तीन उसको बिचमा बाँड्छौँ, 60, 70, 80, 100सम्म पुग्नुहुन्छ अहिले।
हजुर। अब यहाँले चाहिँ हजुर।
त्यसको उद्देश्य के थियो भने बाल मृत्युदर न्यूनीकरण गर्न होइन, मातृ के अरे एउटा मृत्युदर कम गर्न, किनकि समयमा पहिलो बच्चा भन्न सक्दैनन्, के हुन्छ भन्न सक्दैनन्, न्युट्रिसन कमी हुन्छ, स्वस्थ बच्चा जन्मिँदैन होइन। अब न्युट्रिसन यदि खाएन भने बच्चाले आमा पनि कमजोर हुन्छ भन्ने उद्देश्य हो, हामीले त्योसँग जोडेर गरेका थियौँ। र अर्को ज्येष्ठ नागरिकहरूलाई असाध्यै असहाय उसको भनौँ न त्यस्ता ज्येष्ठ नागरिकले हुन त सामाजिक सुरक्षा भत्ता खानुहुन्छ, तापनि त्यस्तै निम्न आय भएका वडा नम्बर 17 मा स्थायी बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूलाई पनि हामीले हिमालय आँखा अस्पतालमा मोतीबिन्दुको अपरेसनको लागि फ्रीमा चाहिँ हाम्रो सिफारिसमा पनि भइराखेको छ। यदि सिफारिसमा पनि भएन भने पेइङ पनि वडाले गरिदिने भन्ने निर्णय गरेका थियौँ।
हजुर हजुर।
यो चाहिँ हामीले यहीँ लगायत थुप्रै राखेर काम गरेका छौँ।
यी कुराहरू चाहिँ प्राथमिकता राखेर काम गर्नुभएको छ।
हजुर,
अब यहाँले चाहिँ एउटा चाहिँ होइन प्राउडका साथ भन्नुभयो कि हाम्रो वडा चाहिँ सबभन्दा धेरै राजस्व उठाउने वडा हो भनेर पनि भन्नुभएको छ होइन।
हो एकदम।
अब राजस्व कर त्यसरी उठ्नु भनेको चाहिँ राम्रो कुरा पनि।
हजुर
अब अहिले हेर्नु न, कर यति धेरै बढाएको छ कि जनताहरू आजै करको दायरा चाहिँ बढाएको छैन तर कर चाहिँ बढाइरहेको छ।
हजुर
अब यो भनिरहँदाखेरि जनताहरूको आक्रोश के छ भने अहिले हामीलाई चाहिँ यसरी करलाई होइन घाँटीमा निमोठी राखेको छन्, अनि आउँछ मणिपालको केसहरू आउँछ, अरू अरू केसहरू आउँछ होइन।
हजुर।
अब यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब यस्तो छ, यो करको कुरामा नि के छ भने सबै हाम्रो आन्तरिक आय सँगसँगै यहाँ हामीले केही कर लाउन मिल्ने कुराहरू महानगरले लाउने हो। केही कुरा त हामीलाई सङ्घीय सरकार र प्रदेश सरकारको मातहतमा हामी त उठाइदिने हो कि, उठाएर डिस्ट्रिब्युट हुन्छ नि त, 60 40 30 डिस्ट्रिब्युट गर्ने हो। यहाँ हेर्दाखेरि नागरिक त स्वाभाविक हो, नागरिकले हामीले भन्नु नजिकको सरकार त हामी हो नि त है।
हो।
उहाँहरूले त्यसो भए केन्द्र अनि यो प्रदेश भन्ने कुरा उहाँलाई चाहिँ त्यति भन्दा हामीसँगै ठोक्किने हो। अब यहाँ अहिले अब यो धेरै गरिरहँदा हिजोको दिनमा सरल अथवा व्यक्तिले सोझा साझा व्यक्तिले एकदम अनुशासन भई कर तिरेको अवस्था छ। जो अलिकति धेरै चाहिँ जग्गा भएको अथवा प्रोपर्टी भएको उद्योग भएकोले त्यहाँ चाहिँ अलिकति उहाँहरूले चाहिँ जति तिर्नुपर्ने हो त्यो चाहिँ नआएको देखिन्छ। यसलाई वर्गीकरण गर्दाखेरि व्यवसाय वर्गीकरण गर्दा अथवा जग्गा के अरे यो करदाता कर र गैर करलाई वर्गीकरण गर्दाखेरि स्वतः त्यो वर्गीकरणको हिसाबले अलिकति व्यवसाय हिसाबले चिया पसल गर्ने र होइन एउटा होटेल गर्नेको चिया पसल भन्दा उसले जम्मा 2 गिलास चिया पसल बेच्ने पनि हुनसक्छ, त्यहाँ दसौँ के अरे पचासौँ ऊ पनि बेच्न सक्ने हुनसक्छ। त्यो वर्गीकरणले गर्दा अलिकति त्यहाँको व्यवसाय अलिकति मर्कामा परेको, भार परेको स्वाभाविक छ।
हजुर।
तर त्यो नगर्दा पनि के भयो भन्दा वर्गीकरण नगर्दा त्यहाँ चाहिँ फेरि त्यो 2 गिलास चिया बेच्नेले पनि 1000 रुपियाँ तिर्नुपर्छ, ठुलै गर्नेले नै 1000 रुपियाँ पुँजी देखाएर गरिरहेछ कि। अब यी अलिकति नमिलेको कुराले मिलाउँदै जाम भन्ने कुराले गर्दाखेरि अलिक उतार चढाव आए जस्तो, धेरै लगाए जस्तो देखिन्छ। अर्को कुरा के छ भने मालपोत कर भनेको महानगरले लगाउने होइन, हामीले सम्पत्ति कर लगाउने हो। मालपोत कर न्यूनतम 10% उनीहरूको वार्षिक बढाउने नीतिगत रहेछ। अब त्यता बढ्ने बित्तिकै यता पनि के भयो, सम्पत्ति कर बढ्यो। हिजो के अरे बाटो चाहिँ कच्ची थियो, कच्चीलाई एउटा रेट बनाइदिएको छ के अरे उसले मालपोतले, पक्कीलाई एउटा छ। अनि हिजो कच्ची थियो कम तिरेको थियो, अहिले त पक्की भयो, पक्कीको तिर्दा त धेरै नै हुने भयो। अनि त्यो छ। अलिकति फेरि नमिलेको के छ, जस्तै महानगरपालिकामा आएर वडा नम्बर 17 को दोबी म एउटा भूमिकर तिर्न आएँ, आउँदाखेरि तपाईँहरूको कहाँ हो 17 कहाँनिर दोबिल्ला मानौँ उदाहरणको लागि, यहाँ राजस्व बस्ने दोबिल्ला कहाँ हो त चिन्नुहुन्न नि त। वडा नम्बर 17 तिर्नु भने दोबिल्ला कहाँ हो भने मलाई थाहा हुन्छ, यहाँ आएर तिर्नुहुन्छ। जसले छलकपट गर्ने हो, जहाँ आफ्नो पहिचान हुँदैन त्यहाँ आएर तिर्ने चलन पनि थियो। त्यो गर्दा के भयो, हिजो सुरु सुरु दोबिल्लाको तिरिराख्नु भएको थियो, आज त वडाभन्दा बाहिर लिन मिल्दैन होइन। हामीलाई त कहाँ पक्की छ, कहाँ कच्ची छ, कहाँको सेन्टर हो, कहाँ के हो भन्ने कुरा थाहा छ। अब त्यही विधि अनुसार लिँदा बढी भयो, पोहोर मैले यति तिरेँ अहिले किन भयो लगायतका यी केही छन् भने केही अलि ठुला करदाताहरूलाई चाहिँ घटेको देखिन्छ, अलि साना करदातालाई अलि बढे जस्तो देखेको छ। अहिलेको हाम्रो आर्थिक ऐनमा त्यसलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। योभन्दा यो अघिल्लो आर्थिक ऐन अलिकति नमिलेको हो कि भन्ने हामीलाई पनि लागेको हो। बिचमा त्यही भएर समिति बन्यो, यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भयो। छुटको कुरा निरन्तर 6 महिनामा हो, अन्तिम समय गयो होइन। अब चाहिँ हामीले यसलाई व्यवस्थित गर्नुपर्छ, नागरिकका आवाजलाई सुन्नुपर्छ होइन, उहाँहरूलाई उठाएर उहाँको विकास गर्ने हो, अरू त के गर्नु छ र यहाँ भन्ने कुरा हो।
अब तपाईँले त्यसो भनिरहँदाखेरि चाहिँ जस्तै अब कार्यपालिकाको बैठकमा पनि त उठ्यो होला नि यो मणिपालको केस होइन?
हजुर हजुर,
अब जनतालाई चाहिँ त्यसरी लिने अनि मणिपालमा जसले चाहिँ हरेक दिन कमाइराखेको छ त्यो चाहिँ छुटको कुरा पनि त आएको छ नि त होइन?
होइन यस्तो छ।
अब त्यो मणिपालको कुरालाई चाहिँ यहाँहरूले चाहिँ कार्यपालिकाको बैठकमा चाहिँ कसरी उठाउनु भएको छ त?
अब यस मणिपालको विषयमा अब मैले वास्तविक म अहिले यो विषयमा म जान चाहन्न, किनभने यो विषय अहिले धेरै नै उठान भयो, के के हामी सार्वजनिक मिडिया पनि बोलेका छौँ होइन, के भयो कसो भयो भन्ने कुरा बोलिसकेको अवस्था छ। अब यो मणिपालको विषयमा छुट दिनुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो होइन र थिएन पनि है। अब त्यहाँ के भनेको भने यदि सङ्घ संस्थाहरूले ठुला हस्पिटल, विद्यालय, गैर सरकारी सङ्घ संस्थाहरूले पनि बिल्डिङ बनाएको छन् नि त, जस्ता हिमालय आँखास्थल, उता के अरे हरियो खर्क लगायतका थुप्रैतिर त्यस्तो त्यस्तो हस्पिटलहरू छन् नि त सङ्घ संस्थाले चलाएका। अब उहाँहरूको हकमा अब यहाँ नगरसभाको निर्णयअनुसार एक पटकको लागि भूमिकरको लागि मात्रै, एक पटक भूमिकरको लागि उहाँहरूलाई 50 दिने भन्ने निर्णय थियो एक पटकको लागि। त्यही पनि हाल साबित नभएका, भूमिकर त तिर्नु, भूमिकर नतिरी हाल साबित हुँदैन, भूमिकर के अरे हालसाबित प्रयोजनको लागि भूमिकर एकपटकको लागि त्यसरी दिने भनेर निर्णय भएको हुँदा धेरैजना त्यसरी नै तिर्नु भएको छ है।
हुँदैन।
त्यो थियो भने अब त्यहाँ यदि एकमुष्ट तिरेमा उनीहरूले त अहिले तिरेको 9-10 वर्षको तिरेको छैन। अब यसलाई कसरी विधि बनाउने त, के अरे राजस्व पो छुट दिन मिल्दैन।
हजुर।
जो अहिले उहाँहरूको तिर्दाखेरि जो फाइन छ नि, फाइन त त्यसलाई बिना दिन सकिन्छ नि, टोटल एकैचोटि तिर्यो भने भन्ने कुरा एउटा राजस्व परामर्श समितिले सिफारिस गरेको थियो।
हो।
त्यो सिफारिसलाई लिएर अब यसलाई कसरी कुन रूपले दियो, कुन दिन मिल्थ्यो या मिल्थेन। अब मणिपालको कुरा पनि आफ्नै किसिमको जिकिर छ। उसले चाहिँ 52 सालदेखि के अरे 3 तलाको स्वीकृत लिएको, त्यसपछि तिरिराखेको होइन, त्यसपछि नगर उपत्यकामा गएर उसले चाहिँ माथि ठुलो तलाको मागिरहेको लगायतका कुरा के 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 सबै उसले विधि पुऱ्याएर मैले पाउनुपर्छ भन्ने उसको क्लेम भयो। अब यो हामीले चाहिँ त्यहाँ नक्सा के अरे छुट दिनुपर्छ राजस्व भन्ने कुरा हाम्रो निर्णय चाहिँ भएको होइन। तर अब त्यो नभइरहँदा पनि त्यहाँ भएको चाहिँ को अवस्था छ, किनकि हामी पनि हस्ताक्षरकर्ता छौँ। अरू त्यो काहीँ त्यो जोडिँदा हामी जोडिने कुरा रहन्छ, तर नीतिगत रूपले अहिले चाहिँ हो या होइन भन्ने कुरा हामीले समिति पनि बनाएको छ, त्यसले एउटा रिपोर्ट ल्याउला।
हजुर।
अब कतिको त्यो दिन मिल्ने हो या मिल्ने होइन भन्ने कुरा एउटा निचोड पक्कै आउँछ र यसलाई त्यही रूपले जाने कुरा मैले अरू धेरै कुरा मैले गरिनँ यो विषयमा।
हजुर। हजुर। अब यो वडा नम्बर 17 चाहिँ पर्यटकको हिसाबले पनि एकदम राम्रो वडा, महत्त्वपूर्ण वडाको रूपमा चाहिँ मानिन्छ।
हजुर
अब यसलाई यसको ब्युटिफिकेसन गर्नका लागि, पर्यटक मार्फत समृद्धि ल्याउनका लागि चाहिँ होइन, अब कस्तो खालको चाहिँ योजना बनाउनु भएको छ त?
हजुर, हामीले यहाँभन्दा अगाडि चाहिँ यो एउटा सर्किट जोड्नको लागि डेसफलदेखि महतगौडा, महतगौडादेखि हाम्रो तिनकुने यो जलमहलसम्मको एरिया हाम्रो हो। त्यहाँदेखि ठ्याक्क राष्ट्रबैङ्क चोक हुँदै यो हाम्रो डेमसाइड पार्क यो सर्किट छ। कमसेकम यो टुरिज्म सुरु भएको हाम्रो डेमसाइडबाट हो। अहिले डेमसाइड चाहिँ ड्यामकै साइडको रूपमा रहेको छ के टुरिज्मको लागि। त्यहाँबाट फेरि यसलाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने उद्देश्यका साथ हामीले पहिला चाहिँ लेक साइडमा मात्रै हुन्थ्यो सडक महोत्सव, अब ड्याम साइडबाट सुरु गर्नुपर्छ भनेर हामीले अघिल्लो नयाँ वर्षमा, दुइटै नयाँ वर्षमा त्यहाँबाट हामीले सुरुवात गऱ्यौँ। त्यहाँबाट पैदल यात्रा भएर त्यहाँबाटै जाओस् न होइन, खरे पुगे नि पुगोस्, तर ड्याम साइडबाट सुरु हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यहाँ सुरु गऱ्यौँ। अनि फेरि पनि त्यो विभिन्न यो रेबान सबै त्यहाँको व्यवसायीहरूले यो नयाँ वर्षको सुरुवातसँगै ड्याम साइडमै त्यहाँबाट दौड सुरु गरेर ड्याम साइडमा इन्डिङ गरेर पुरस्कार वितरण गर्नुभयो। यो जोडेर लैजानुपर्छ भन्ने हामी त्यो कुरा लागेका छौँ। दोस्रो कुरा यो सुरक्षाको दृष्टिकोणले चाहिँ व्यवसायहरू, विभिन्न व्यवसायहरू कमसेकम टुरिज्म राति आउन सक्छ, त्यहाँ कहाँ गएर खाने होइन, कहाँ गएर बस्ने भन्ने कुराको पनि सहज हुनुपर्छ है पर्यटकहरूलाई भन्ने हिसाबले अहिले डेमसाइड एरियादेखि आरटिओ रोड हुँदै डेभिस पलसम्म 1 बजेसम्म खुला। व्यवसाय गर्न चाहनुभयो भने उहाँहरूलाई दिने। तर व्यवसाय यस्तो हो कि रात्रिकालीन व्यवसाय गर्ने चाहिँ को को त सूचीकृत, त्यसका फेरि नर्म्स छन्, नर्म्समा रहेर गर्नु पर्यो। त्यहाँ पर्यटक आउँदाखेरि कमसेकम यो रात्रिकालीन हो भनेर चिन्ने किसिमको वातावरण यो चाहिँ हुनु पर्यो, खान पाउनु पर्यो होइन आएको बेलामा। अब कतिपय अहिले पनि कोही आयो भने यहाँ खाना पाउन्न भन्दा हामीले ठ्याक्कै लेक साइड देखाउनुपर्छ, एकदम प्रष्ट कुरा के, तर त्यही सिर्जना होस् भन्ने हाम्रो चाहना छ र त्यसको लागि प्रयास गरिरहेछौँ।
एकदम एकदम। हो।
अर्को लिङ्केज रोड जुन यहाँ एक दिन प्याकेज सत्रमा बसोस् भन्ने उद्देश्यका साथ डेम साइडलाई त्यो होटल एरिया भयो त्यो चाहिँ प्राथमिकतामा बस्यो र केही होटल डेभिस पलमा पनि छन्, त्यसलाई एउटा प्याकेजै बनाएर त्यहाँबाट हाम्रो त्यहाँ नजिकै अहिले डेमसाइड पार्क हामीले सुन्दर बनाएका छौँ। माछा पुछ्रे प्रतिबिम्ब र सिसाको पुलको एउटा गौरवको योजना हो महानगरको, त्यो पक्कै पूर्ण होला, त्यो हाम्रो वडाको मात्रै हुने कुरा भएन र हामीसँगै जोडिन्छ। त्यहाँ कमसेकम दुई त्यहाँ आएका पर्यटक त्यहाँ भुल्ने, त्यसपछि गएर डेभिस पल पातले चाङ्गो हेरिसकेपछि त्यहाँबाट एकचोटि त्यहाँबाट फर्केर अन्त नगइकन त्यहाँबाट सिधै ऐतिहासिक ढुङ्गे साँगो त कमै हुन्छ नि, महतगौडा पुगोस्, त्यहाँ बन्दिजम छ, त्यहाँ हेरोस्, फन पार्क छ फिस्टेल, त्यहाँ पनि जाओस् अनि त्यो सिद्धेश्वर हरिहर मन्दिर छ पुरानो एकदम सबैभन्दा पोखराको, सेती नदी छ तल, अनि ओसो उपवन छ होइन। त्यहाँसँग हेर्दै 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 माउन्टेन म्युजियम आओस्, हिमालय आकाशताल हुँदै या थुप्रै मठ मन्दिर, राम मन्दिरदेखि लिएर कृष्ण मन्दिरदेखि लिएर यही एरियामा एक दिन बसोस्, 2 दिन प्याकेज बनाएर वडा नम्बर 17 बसोस् भन्ने हाम्रो उद्देश्यका साथ अहिले डेभिसपाल हुँदै महतगौडासम्म हाम्रो बाटो चाहिँ क्लियर भयो, त्यहाँ जोडियो एउटा ट्याग, त्यो जोडेका छौँ।
हजुर हजुर।
अब त्यसको सँगसँगै हामीले अझै बढ्नुको लागि पार्क अहिले निर्माण गरेका छौँ। कमसेकम त्यहाँ आएर आधी घन्टा भुलोस् भनेर विभिन्न इन्टरटेनमेन्ट आएर त्यहाँ फोटो खिचौँ, त्यहाँ बालबालिका, आमा बुवा, श्रीमान श्रीमती अथवा ज्येष्ठ नागरिक आमा ल्याएर पनि खिच्ने वातावरण किसिमको अलिकति केही बनाउनु पर्छ भन्ने हामी लागेका छौँ त्यसमा।
हजुर हजुर
अब त्यसको सँगसँगै इन्फर्मेसन बोर्डहरू पनि हामीले कहाँ कहाँ जाने, कसरी जाने भन्ने कुरा देखाउनुको लागि हामीले इन्फर्मेसन बोर्ड एउटा बिरौटामा, एउटा डेम साइडको एउटा त्यो पार्क नजिक र एउटा डेभिसपाल एरियामा अहिले राख्ने योजना पनि बनाएका छौँ।
हजुर।
त्यसको सँगसँगै पर्यटकलाई एउटा सुरक्षित होइन, त्यसपछि अनुशासित हुनको लागि अब यहाँ सुरक्षित छौँ है भन्ने पनि हुनु पर्यो। हामीले सिसी क्यामेरा जडान गरेका छौँ।
हजुर
त्यसको अलावा उहाँहरूलाई चाहिँ त्यस्तो विभिन्न त्यो अब सार्वजनिक शौचालय सेन्टरमा नभए पनि ब्याङ्क वित्तीय संस्थाहरूलाई ल है यो तपाईँहरूले एउटा सार्वजनिक शौचालय सर चाहिँ सबैलाई सहज वातावरण बनाइदिनुहोस् भनेका छौँ। लगायत थुप्रै कामहरू छन् होइन, त्यो सूची त धेरै छ, इम्पोर्टेन्ट के भन्ने कुरा हो।
हजुर हजुर। छ। अँ अँ। अब यो वडा नम्बर 17 कस्तो पनि छ भने भौगोलिक हिसाबले अलिकति कुनै ठाउँहरू चाहिँ कमजोर भएको पनि देखिन्छ।
मैले अलिकति थोरै
अहिले यो प्राकृतिक विपत्ति भनेको कुरा चाहिँ कतिखेर आउँछ थाहा हुँदैन।
थाहा हुँदैन,
यो जुन भनौँ न यो अहिले पनि हामीले चाहिँ देख्यौँ केही हप्ता अगाडि जुन प्राकृतिक विपत्तिका कारण
एकदम भयो।
क्षति भएको कुराहरू चाहिँ हामीले देख्यौँ। अब यसलाई चाहिँ व्यवस्थापन कसरी गर्नु भएको छ त?
अब यो एकदम जटिल छ। मैले जस्ताको तस्तै भन्दा हाम्रो भू बनोट चाहिँ यताबाट सेती नदी छ, यताबाट फेवाताल छ। फेवातालको बाँध हाम्रोमै पर्छ। पानी एकदम धेरै भयो भने खुल्ने ठाउँ त्यो हो। यतापट्टि फेवा नहर छ, नहर पनि हाम्रै बिचमा आउँछ होइन, हाम्रो वडाको बिचमा छ। अनि अहिले सबै वडाहरूमा ढलान बाटो भइसकेपछि सबै जाने बाटो ओह्रालो ताल पर्ने हाम्रो वडा भएको छ चाहिँ। अब सबै भलै जान्छ, गाडी पनि अब त्यहाँ उस्तो बगाउँछ, त्यस्तो अवस्था छ।
पानी पऱ्यो भने त्यहाँ चाहिँ भलै लाग्छ, बगाउँछ। बगाउँछ। अँ।
अब यसको व्यवस्थापनको लागि यो समग्र वडाले मात्रै गरेर सम्भावना कम छ। तर हाम्रो प्रयास के छ भने अहिले फेवा जुन नहर छ त्यसलाई व्यवस्थित गरेर भोलिको त्यो आजको नहर छ, भोलि त्यो एउटा बाइपास फेवातालको पानी जाने निकास नै हो। त्यो भएको हुनाले बस्तीहरू धेरै जोखिम छन्। अहिले हामीले 1302वटा अव्यवस्थित तथा सुगमवासी निशा दियौँ। अब राज्यले के भनेको छ भने खोलाको भिर होइन, के अरे उसमा वन बुट्यान त्यस्तोमा चाहिँ अव्यवस्थित बसोबासीलाई अन्तर्व्यवस्थापन गरेर दिने भनेको छ। अहिले हाम्रो सबैभन्दा बसोबास सुकुम्बासी अव्यवस्थित बसोबासी के छ, डिलमा छ, भिरमा छ, खोलामा छ।
अँ। जेलमा।
अब यसलाई छिटो व्यवस्थापन गरिदिन पाए एउटा जोखिम कम हुन्थ्यो भन्ने मलाई लाग्यो। यो हाम्रो तहले मात्रै हुँदैन, यो केन्द्रीय पोलिसी अनुसारै आउनु पर्यो होइन। पोलिसी नियम छ, छिटो व्यवस्थापन हुनु पर्यो, नभए रातो पहिराको डिल पुरै अव्यवस्था सुकुम्बासी हो।
अँ।
भर्गती टोलको तल जुन अस्ति त्यहाँ बाढ पहिरै गयो, त्यहाँ पनि अव्यवस्थित सुकुम्बासी बस्ती हो।
पहिरो गयो।
पुलचोकमा अव्यवस्थित सुकुम्बासी बस्ती हो, पुरै त्यहीँ घरहरूको के अरे भुवान परेको छ। यता बाहराई टोल त्यही हो, पुलचोक त्यही छ, लगायतका ठाउँहरू जोखिम छन्, तर जोखिममा बस्ती छ। न मैले अहिले हटाउन सक्छु होइन, न यहाँ नबस अन्तर्नाम सिफ्ट गर्छु भन्न सकिन्छ। हेर्नु जोखिम छ तापनि हामीले चाहिँ उहाँहरूलाई सचेत रहनुहोस्, यस्तो बाढी आएको बेलामा ऊ आएको बेला छिटो सूचना गर्ने होइन, त्यो अलिकति त्यहाँ भुवान परेको छ, पानी रसाएको छ भने त्यो घर नबस्नुहोस् भन्ने कुरा त हामीले सामान्य सूचना गर्नु बाहेक त्यो त 1302 जनालाई त हामीले त सार्न सक्ने अवस्था छैन।
अवस्था छैन।
र छिटोभन्दा छिटो यो सुकुम्बासी समस्या समाधान आयोगले उहाँहरूलाई त्यहाँ दिन मिल्ने महानगरपालिकाको के अरे नक्सा बनाउने जुन मापदण्ड छ नि, त्यो त त्यो उहाँहरूलाई लाग्ने होला नि त भोलि दिइसकेपछि मिल्नेलाई राखेर अरूलाई व्यवस्थापन गर्ने गरी निकास निकाल्यो भने यो निक्लेला, नत्र भने दोबिल्ला बस्ती त सुङबासी हुँदै होइन, दोबिल्ला बस्ती असुरक्षित छ, लामातारा बस्ती असुरक्षित छ।
अँ अँ अँ।
अब लामाताराको अहिलेसम्म हालसाबित नभएर त्यहाँका नागरिक धुरु धुरु रहेका छन्। मैले एकपटक प्रयास गरेँ तर जग्गै पुग्दैन, जग्गा उहाँ नदी उता जान्छ होला। हिजो त्यस्तै अहिलेको बाढी हाम्रो दोबिल्लाको अहिले भत्क्यो नि बाटो, त्यस्तै भत्केर गएको थियो कि कुनै बेला होइन। नदी पारी जग्गाको कित्ता छ, अब नदीमा घर बनाउने नागरिकसँग पूर्जा छ। अब एउटा व्यक्ति एक ठाउँमा बसेको छ, उसको कित्ता अर्को ठाउँमा छ, त्यस्तो अवस्था छ। जग्गा नै पुग्दैन नापी मालपोत कार्यालय भन्छ। यसको एउटा नापी मालपोत कार्यालय एउटा विधिगत भयो। हामी जनताका कुरा उठान गर्ने एउटा तल्लो तहको हामी अब कारिन्दा भने नि हुन्छ भयौँ भने सुनिदिने माथि एउटा ती नागरिकलाई पूर्जा हातमा भएका नागरिकलाई व्यवस्थापन कहाँ गर्ने? अब त्यहाँ भएका जुन छ पूर्जामा ठिक छ, जग्गा छ, सबै भएकालाई दिने वातावरण कसरी सिर्जना गर्ने, यो चुनौतीको विषय छ। म धेरै पटक विद्यमान्य अहिले हुन त हाम्रो मन्त्री हुनुभयो होइन, म यहीँबाट पनि बधाई दिन चाहन्छु, खुसी पनि छौँ हाम्रो क्षेत्रको मान्य उहाँले पनि एकदम मनन लाएर यो केन्द्रकै उसमा भूमि आयो उसमा लगेर कुरा गर्छु भनेर लिनुभएको छ। जसको जग्गा नदीमा गएको छ, पूर्जा हातमा छ, उहाँलाई व्यवस्थापन कहाँ गर्ने राज्यले, त्यो व्यवस्थित हुनु पर्यो र त्यहाँ पूर्जामा जग्गा फिल्डमा पनि भएकोलाई दिनु पर्यो। तर अहिले उहाँहरूको बेचबिखन पनि हुँदैन, घर बनाउन पनि पाउनुहुन्न, ब्याङ्कमा राख्न पनि पाउनुहुन्न, एकदमै बिजोग अवस्था भएको छ त्यो विषय।
गाह्रो छ। हजुर,
त्यो पनि सम्बोधन हाम्रो अब विभिन्न विधिवत विविधता छ के वडामा त्यो छ।
वडाले चाहिँ गरिराखेको छ भनौँ सकेसम्मको।
अब त्यसको सँगसँगै हामीले अहिले यो मूल कुलोलाई अलिक व्यवस्थित गरेर सार्वजनिक जग्गा जुन फेवा नहर यो र यो विद्युत क्यानललाई दायाँ बायाँ ग्रिनरी गर्ने हाम्रो उद्देश्य छ।
हजुर।
र त्यो फेरि एउटा विद्युत प्राधिकरणको जग्गा, एउटा सिँचाइ डिभिजनको हाम्रो मातहतमा छैन, उहाँहरूको अथोरिटी लिएर गर्नुपर्ने छ।
हजुर।
तर त्यो हाम्रो आँगनमा छ, जोखिम छ, फोहोर त्यहाँ सबै गएर ढुङ्गिन्छ। तर त्यहाँ नागरिकले हामीलाई भन्छन् वडाले के हेरेको छ, हेर्न त हेरेको छ, त्यो हाम्रो माताहत हुँदैन। तर हामीले अहिले के भनेका छौँ भने हामी जग्गा छुटाउँछौँ, उभिन्छौँ, तर पूर्जा तपाईँहरूको आएर उभिदिनुहोस्, यसलाई व्यवस्थित गरौँ भन्ने हामी पक्षमा छौँ। र लगायत यी थुप्रै व्यवस्थापन छ नै।
छ नै। अब यहाँले कार्यकाल 2 वर्ष वडा अध्यक्षको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ होइन? 5 वर्षको कार्यकालमा 3 वर्ष चाहिँ बाँकी नै छ।
हजुर
गरिसकेका कामहरू त भनिसक्नुभयो, अबको योजनाहरू होला नि त, अब चाहिँ गर्न पर्ने कामहरू भनौँ न यो यो कामहरू चाहिँ गर्छु भनेर चाहिँ त्यो योजनाहरू चाहिँ के छ त?
हजुर हजुर। अब योभन्दा अगाडि गरेको कुरा त अब त्यति नै अझै छन्, थुप्रै छन्। अब सबै भनेर अब केही कुरा आयो, कोही कुराहरू साना साना छन्, ती भनेर अब ती फिल्डमै भएका कुराहरू छन्। अब चाहिँ अबको उसमा गर्ने भनेको महत्त्वपूर्ण विषय चाहिँ अब केही चाहिँ अब यो पूर्वाधार बाटाघाटा त रहे नै होइन।
महत्त्वपूर्ण विषयहरू।
महत्त्वपूर्ण विषय भनेको मैले अघि नै एउटा भर्खरै उदाहरण गरेँ, त्यो फेवा नहरलाई व्यवस्थित गरेर कमसेकम त्यहाँ चाहिँ मान्छे आएर हेर्ने क्या, नागरिक आएर कमसेकम कति राम्रो बनाउन पाए र दायाँ बायाँ जग्गा छुट्याएर बिचमा सलल पानी बग्ने, वरपर ग्रिनरी गएर फुटपाथ बनाउने पाए भन्ने हाम्रो एकदम लक्ष्य छ, त्यसमा तल्लीन छौँ एउटा। अर्को छ यो असाध्यै बढ्दो युवा शक्ति, वैदेशिक रोजगार, विद्यार्थीहरू पनि कोही पनि 12 पास गरेपछि यहाँ बस्न इच्छा नभएकालाई कसरी एकीकृत गरेर यहाँ गर्न सकिन्छ होला होइन। त्यो अब एउटै वडाले गरेर त होइन, यो राज्यको पोलिसीमै मिट हुने कुरा हो। तापनि अथवा विदेशबाट फर्केका युवाहरूलाई हामीले केही यहाँ रोजगारी सिर्जना गर्ने सिप दिएर फेरि अझ पूर्ण बनाउने पाए भन्ने छ। हामीले चाहिँ अब केही उहाँहरूलाई विभिन्न सिपमूलक तालिमहरू दिएर दक्ष बनाउने कुराहरू छ भने र अर्को कुरा छिटै नै यो हाम्रो सहरी स्वास्थ्य प्रबन्धन केन्द्र बनाउन पाए र त्यहाँबाट बिमाको सिफारिस लिएर नागरिकले सहज रूपले उपचार पाउँथे भन्ने हामीलाई लागेको छ। त्यो प्रयासमा लाग्नुपर्छ। यो बिचमा एक वर्षमा नभए पनि निरन्तर अझै हाम्रो 3 वर्ष छ, हाम्रो प्रयास जारी रहन्छ भन्ने अनि छ। अब एउटा वडा एउटा खेलकुद मैदान भन्ने पनि छ।
हजुर,
हामीले विभिन्न अब अहिले सबैले घरै घरले भरिए, भोलि चाहिँ केही विपद पर्दा त्यहाँ उभिने ठाउँ पनि छैन, काहीँ पाल हालेर राखौँ भन्ने ठाउँ पनि छैन।
भरिएको छ।
त्यसलाई चाहिँ व्यवस्थित गरेर हाम्रो छ फुर्सेखोला पावराज खेल मैदान, त्यसलाई व्यवस्थित गर्ने हाम्रो लक्ष्य छ। र महिलाहरूलाई अझै सक्षम बनाएर हाम्रो तालिमको लागि तालिम मात्र नभई केही महिलाहरूले आफै हामीले दिएका तालिमले उनीहरू रोजगार सिर्जना गर्ने, आय आर्जन गर्नेमा को लागि महिलाहरूलाई अलिकति एकीकृत प्रणालीद्वारा उहाँलाई सक्षम बनाउने हाम्रो लक्ष्य छ। सँगसँगै अब यो उत्पीडित के अरे युवा महिलाहरूलाई हामीले अघिल्लो वर्ष कम्प्युटर तालिम युवा महिला पुरुष दुइटैलाई दियौँ भने ब्युटिसियन तालिम युवा महिलाहरूलाई मात्रै दियौँ उत्पीडितलाई। उहाँहरू के छ भन्ने म यहाँ थोरै कुरा यो जोड्न चाहेको।
हजुर।
वैदेशिक के अरे त्यो अध्ययनको लागि विद्यार्थी जो आउनुहुन्छ सबैभन्दा अब उत्पीडित वर्गको क्लस्टरको चाहिँ सबै जापान जाने भनेर आउनुहुन्छ। अनि किन जापान जाने भनेर यो क्लस्टर आउँछ भनेर मैले अलि अनुसन्धान लगाएँ। लाउँदाखेरि जापानमा के सजिलो रहेछ भने कृषिको आय देखायो भने सरल जान त्यो देखाउनु पर्ने रहेछ। अरू ठाउँमा चाहिँ त्यो कृषि पर्यटनको अरू आय आर्जन, उसको सेलरीको कुरा, उसको मासिक दैनिक अथवा सबै त्यो गर्ने कुराहरू छ। त्यो भएको हुनाले उहाँहरू चाहिँ निम्न आय भएको हुनाले त्यो रोज्नु हुँदो रहेछ कि इच्छा अन्त भए पनि त्यो बाध्यतात्मक रहेछ कि।
बाध्यताले गर्दा। हजुर।
त्यो भएको हुनाले उहाँहरूले अझै सिपहरू दक्ष बनायौँ भने विदेशमै जान नपरोस्, विदेशमै गयो भने उहाँ दक्ष एउटा काम पाउनु होला भन्ने उद्देश्यका साथ हामीले त्यो सम्पन्न गऱ्यौँ। लगायत थुप्रै अझै गर्ने छ र अझ नागरिकहरूलाई कसरी कार्य सम्पादनमा छिटो छरितो होइन गराउने भन्ने हाम्रो उद्देश्य छ।
हजुर। हजुर। अब महिला वडा अध्यक्ष होइन, एउटा कतिपयलाई चाहिँ एउटा प्रेरणा पनि हुनसक्छ होइन।
हजुर हजुर।
यो महिलाले नेतृत्व गरिरहँदाखेरि एउटा चाहिँ जिम्मेवारी वहन गरिरहँदाखेरि चाहिँ चुनौती कतिको भेट्नुहुन्छ त?
अवसर पनि हो र चुनौती पनि छ। र कतिपय चाहिँ कस्तो छ भन्दा यी महिलाहरूले गर्न सक्छन् र भन्ने पनि रहन्छ। पहिला अहिले चाहिँ त्यस्तो छैन। पहिला पहिला चाहिँ पुरुष अध्यक्ष खोज्दै हिँड्ने होइन, कहिलेकाहीँ त हामी त्यत्रो 47 48 जनामा हामीसँग नबिजेको पनि हुनसक्छ, एकचोटि देखेर बिर्सिन नि सक्छ। अनि हाम्रो वडामा के छ भने एउटा महिला मैत्री वडा छ, सचिव पनि हाम्रो 2 वर्षसम्म महिला हो, राजस्वमा पनि महिला हो होइन, सामाजिक उसमा पनि महिला, इन्जिनियर बाहेक सबै महिला हाम्रो टिम।
हजुर।
अनि त्यो भएको हुनाले अनि सचिव पनि पुरुष खोज्न जाने होइन, अध्यक्ष पनि आइसकेपछि के हो हजुरको भन्नुपर्ने त्यस्तो अवस्था फर्स्ट फर्स्टमा थियो भने अहिले चाहिँ त्यस्तो छैन। तर अझ हाम्रो समाज के छ, पुरुषप्रति अझै विश्वसनीय ठान्छ, महिलाहरूप्रति यिनले सक्छन् र भन्ने तिनलाई लाग्छ।
हजुर।
तापनि हामी एउटा जेन्डरको हिसाबले हामी कमजोर छौँ भन्ने फिल त हामीमा छैन, कार्य सम्पादनमा पनि छैन। र हामी ढुक्कका साथ हामी जस्तै भोलि मलाई के लाग्छ भने चाहिँ अब हाम्रा कारणले, हाम्रा कार्य सम्पादनले हामी जस्ता महिलाहरू भोलि आउने नआउने वातावरण नहोस्, आउने वातावरण हामी आएकाले सिर्जना गर्नुपर्छ भन्ने छ।
हजुर।
हाम्रो कार्य सम्पादन अनुशासन होइन, वित्तीय अनुशासन, छिटो छरितो, जनतालाई दुःख नदिने, सकेसम्म उहाँहरूलाई विश्वास दिलाएर के अरे एउटा सहयोग गर्ने।
हजुर।
अब नीतिगतले नभएको कुरा त हामीले गर्नै सकिँदैन, सकेसम्म गर्ने भन्ने हाम्रो उद्देश्य हो। किनकि भोलि महिलाहरूले गर्न सक्छन् है, महिलाहरूले धेरै गर्छन् है भन्ने बनाउनु पर्छ भन्ने मेरो समग्र सत्रको मात्र नभई महानगरपालिका नै अहिले जहिले पनि एउटा वडा अध्यक्ष भनिरहँदा कमसेकम 5 जना छन् है, 6 जना छन् है भन्ने, 10 जना छन् है भन्ने वातावरण सिर्जना अहिले जो महिलाहरू हामीले नेतृत्व गरेका छौँ विभिन्न सेक्टरमा हामीले उत्पादन गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
हाम्रा केले गर्नुपर्छ भन्दा झगडा गरेर होइन, पुरुषहरूले हुन हुँदैन भनेर होइन कि पुरुष सँगसँगै समविकास हुनुपर्छ र हामीले गर्न सक्छौँ, पुरुष दाजुभाइले पनि सहयोग गर्नुपर्छ भन्ने भावना सिर्जना गरेर गर्नुपर्छ।
हजुर। हजुर।
र त्यो पनि आज म यहाँ स्थापित भइरहँदा यदि मेरो श्रीमानले होइन, अब मेरो घर परिवारले यदि सहयोग नगरेको भए म यहाँ स्थापित हुन्छु त? हुँदैन। त्यो गर्नको लागि घर परिवारले पनि सहयोग गर्नुपर्छ र यहाँ आउनको लागि आर्थिक रूपले पनि आफू चाहिँ सशक्त हुनुपर्छ।
सशक्त हुनुपर्छ।
जब हामी आर्थिक रूपले सशक्त हुँदैनौँ तब हामीलाई हरेक कुराहरूले छेक्छ, कति मागेर हिँड्ने होइन, केही उद्यम पनि गर्नु पर्यो, सक्षम पनि हुनु पर्यो र घर परिवारलाई पनि विश्वास दिलाउनु पर्यो र उहाँहरूको विश्वास लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। घर परिवार जनताहरूलाई का कामहरूलाई चाहिँ व्यवस्थापन गरेर यहाँसम्म आइसक्नु भएको छ।
हजुर।
यहाँको बाँकी कार्यकाल पनि सुखद रहोस्, राम्रो रहोस्, शुभकामना छ।
धन्यवाद। हजुर
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो वडावासीहरूलाई?
अन्तिममा हाम्रो वडावासीलाई म के भन्न चाहन्छु भने हजुरहरूको सद्भाव माया होइन सबै सधैँ हामीप्रति भएर नै यहाँ पुगाउनु भएको छ। तपाईँहरूको विश्वास, तपाईँहरूको आस्था भरोसा हामीले तोड्ने छैनौँ। कहिलेकाहीँ हामीले काम गर्ने क्रममा काहीँ जानी नजानी त्रुटिपूर्ण हुन सक्छन्, समयमै सजग गराउनु भयो, अगाडि आएर नै त्यसको खुल्ला आलोचना गर्नुभयो भने हामी सचिन्छौँ र अझ हाम्रो वडालाई समृद्ध बनाउन हजुरहरूको ज्ञान, सिप, क्षमता हाम्रो काममा मिसाउनु भयो भने त्यसले अझ पूर्णता पाउनेछ भन्ने मलाई आशा र भरोसा त्यही गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ। अब व्यस्त हुनुहुन्छ र पनि हामीलाई समय दिनुभयो, आफ्ना वडाका आफूले गरेका कामहरू, बाँकी अब गर्ने कामहरूका बारेमा जानकारी दिनुभयो, यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, एकदम धन्यवाद हजुरलाई र हाम्रो पब्लिक 4K टिभीलाई। अब केही आफूले गरेका काम र सेयर गर्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै आभार तथा धन्यवाद र कञ्चनजीलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते।